भारतबाट उडाइए नेपाली श्रमिक, 39 म्यानपावर कार*बाहीमा वैदेशिक रोजगारीमा ठूलो खुला*सा। नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको उडान प्रक्रियामा गम्भीर लापरवाही भएको खुला*सा भएको छ। वैदेशिक रोजगार विभागले विभागको पूर्व स्वीकृति बिना भारतका विभिन्न विमानस्थल प्रयोग गरेर नेपाली श्रमिकलाई विदेश पठाएको आरोपमा 39वटा म्यानपावर कम्पनीमाथि कारबाही गरेको छ। कानुनी व्यवस्था उल्लङ्घन गरेको ठहर गर्दै विभागले प्रत्येक कम्पनीलाई 50,000 रुपैयाँका दरले जरिवाना समेत गरेको छ। वैदेशिक रोजगार विभागका अनुसार यो कारबाही नियमित अनुगमन र अध्ययनपछि गरिएको हो। श्रमिकलाई विदेश पठाउने क्रममा कम्पनीहरूले कानुनले तोकेको प्रक्रिया पालना गरेका छन् वा छैनन् भन्ने विषयमा विभागले विस्तृत अध्ययन गरेको थियो। त्यसका लागि 2082 साल चैत 1 गतेदेखि 2083 साल जेठ 31 गतेसम्म श्रम स्वीकृति लिएर विदेश गएका नेपाली श्रमिकहरूको उडान प्रक्रिया सङ्कलन गरी विश्लेषण गरिएको थियो। अध्ययनका क्रममा केही म्यानपावर कम्पनीहरूले विभागको अनुमति नै नलिई भारतका विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रमिकलाई विदेश पठाएको तथ्य फेला परेको विभागले जनाएको छ। नेपालबाट सिधा उडान हुन सक्ने अवस्थामा पनि कानुनी प्रक्रिया पूरा नगरी विदेशी विमानस्थल प्रयोग गरिएको देखिएपछि विभागले सम्बन्धित कम्पनीमाथि कारबाही अघि बढाएको हो। नेपालको वैदेशिक रोजगार ऐन 2064 को दफा 22मा स्पष्ट रूपमा नेपाली श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउँदा स्वदेशी विमानस्थल प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। यदि कुनै विशेष कारणले विदेशी विमानस्थल प्रयोग गर्नुपर्ने अवस्था आएमा त्यसका लागि वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति लिन अनिवार्य गरेको छ। तर विभागले गरेको अनुसन्धानमा केही म्यानपावर कम्पनीले यही कानुनी व्यवस्था बेवास्ता गर्दै भारतबाट उडान गरिएको देखिएको छ। विभागले जारी गरेको सूचनामा उल्लेख गरिए अनुसार विभागले अनुमति नलिई विभागको अनुमति नलिई भारतबाट उडान गराउने कार्य वैदेशिक रोजगार ऐनको दफा 22 को उल्लङ्घन भएको ठहर गरिएको छ। त्यसैले सोही ऐनको दफा 54 बमोजिम ती 39वटा इजाजत प्राप्त म्यानपावर कम्पनीलाई प्रत्येकलाई 50,000 रुपियाँका दरले जरिवाना गरिएको हो। वैदेशिक रोजगार विभागले कानुनी प्रक्रिया पालना नगर्ने कम्पनीमाथि आगामी दिनमा पनि निगरानी अझ कडा बनाइने जनाएको छ। श्रमिकको सुरक्षा, पारदर्शिता र वैदेशिक रोजगारी प्रणालीलाई व्यवस्थित बनाउन यस्ता गतिविधिमाथि शून्य सहनशीलताको नीति अपनाइने विभागको भनाइ छ। विदेश जाने तयारीमा रहेका नेपाली श्रमिकलाई पनि विभागले सचेत रहन आग्रह गरेको छ। आफूलाई विदेश पठाउने म्यानपावर कम्पनीले श्रम स्वीकृति, उडान प्रक्रिया तथा अन्य सबै कानुनी मापदण्ड पूरा गरेको छ कि छैन भन्ने विषयमा जानकारी लिन र आवश्यक परे विभागसँग पुष्टि गर्न विभागले सुझाव दिएको छ। नेपालबाट हरेक वर्ष ठूलो सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेश जाने गरेका छन्। यस्तो अवस्थामा वैदेशिक रोजगारीलाई सुरक्षित, पारदर्शी र कानुन सम्मत बनाउनु सरकार, म्यानपावर कम्पनी र स्वयं श्रमिक सबैको साझा जिम्मेवारी हो। विभागले गरेको पछिल्लो कारबाहीले कानुन उल्लङ्घन गर्ने कम्पनीलाई स्पष्ट सन्देश दिएको छ। नियम मिचेर श्रमिक विदेश पठाउने जो कोही पनि कानुनी कारबाहीबाट उम्कन सक्दैनन्।